Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlog. So हजुरलाई मेरो भ्लगमा स्वागत छ। म फेरि पनि हजुरहरूको सामु आइसकेको छु नयाँ भ्लग लिएर। सो नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेको छु। कहाँ हो दाइ? अनि त्यसपछि आज चाहिँ मेरो के छ भन्दाखेरि टपिक, आज चाहिँ 15, आज चाहिँ 15 तारिक है साथीहरू, 15 तारिक यानि कि स्यालेरी डे। अब युरोपभरिमा अथवा दुबई भयो, तपाईँको जापान भयो, जताततै आज चाहिँ स्यालेरी आउँछ है। सो आजको दिन हो हामी खुसी हुने। सो आज चाहिँ स्यालेरी आउँछ, अनि त्यसपछि भोलि पर्सि एक हप्तामा चैट कहाँ जान्छ जान्छ है। सो आज चाहिँ स्यालेरी आयो, के कति आयो, कस्तो आयो, साथीहरू खुसी हुनुहुन्छ नि त आफ्नो स्यालेरीदेखि, कति आयो त। अब आज त अब हुन्छ नि त अलिकति है साथीहरू, सही हो सही हो। अनि त्यसपछि अरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जे होस् म चाहिँ त्यो गएको महिनामा चाहिँ due to some improper health, मेरो के भन्छन् हेल्थको कारणले चाहिँ म लगभग 18 दिन बिदा बसेको थिएँ। त्यसैले चाहिँ मेरो स्यालेरी चाहिँ अलि कमै आयो। तर मेरो सुपरभाइजरले जे जति दिनुभयो म एकदमै खुसी छु साथीहरू, एकदमै खुसी छु म स्यालेरीदेखि एकदमै खुसी छु। सो त्यसैले चाहिँ म आज चाहिँ हजुरलाई चाहिँ त्यही व्यक्त गर्न आएको थिएँ। सो आज चाहिँ स्यालेरी आयो, सबैजना खुसी हुनुहुन्छ होला, कतिजनाले त पठाइसक्नुभयो होला, कतिजनाले चाहिँ अब आज अथवा भोलि अथवा पर्सि पठाउनुहुन्छ। जे होस् स्यालेरीको चाहिँ सही सही युटिलाइज गर्नु होला साथीहरू, म त्यही भन्न चाहन्छु। अनि त्यसपछि अर्को चाहिँ के भन्न चाहन्छु भन्दाखेरि राम्ररी बस्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। अनि त्यसपछि अरू के भन्न चाहन्छु म भन्दाखेरि, अब यतातिर चाहिँ एउटा चर्च देख्न सक्नुहुन्छ। यो चर्च चाहिँ कहिले खुल्छ कहिले खुल्छ भनेर जहिले आउँछ हेर्न, जहिले बन्दै भएको हुन्छ। सो एक दिन चाहिँ यो चर्चभित्र मलाई जानु मन छ यसो हेर्न। सो त्यही हो साथीहरू, यसरी देख्न सक्नुहुन्छ चर्च। सो गाइज अहिले चाहिँ यहाँ चाहिँ एकजना हुनुहुन्थ्यो, यहाँ चर्च भित्र काम गर्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले सोधेँ हामी चर्चमा चाहिँ पूजा गर्न जान पाउँछौँ कि नै भनेर, अनि कहिले कहिले खुल्छ भनेर सोधेको थिएँ। सो हाम्रो चाहिँ यो पछाडिको चर्च, यो हाम्रो पछाडिको चर्च चाहिँ सन्डेदेखि खुल्छ, सन्डे टु तपाईँको फ्राइडेसम्म खुल्छ क्या, त्यही भन्नुभयो। अनि त्यसपछि हाम्रो 8 बजेदेखि लगभग 11 बजेसम्म खुल्छ त्यही भन्नुभयो। सो जे होस् एउटा इन्फर्मेसन चाहिँ अब नजिकै भएपछि त अब चर्च पनि भिजिट गरिदिउँ न भनेर चाहिँ अब आइतबार सोमबारतिर आउनु पर्ला भिजिट गर्न। अनि त्यसपछि म कहाँ थिएँ भन्दाखेरि स्यालेरीमा थिएँ। सो हाम्रो चाहिँ स्यालेरी चाहिँ आज आयो, जे होस्। सो खुसी लागिरहेछ, आफूले महिनौभरिको मेहनतको फल चाहिँ पाउँछ नि त। वर्ष महिनौको मेहनत आउँदाखेरि जे होस् खुसी लाग्छ, आफूले काम गरेको बापत स्यालेरी आउनु। अनि घर पठाउनु पनि अब मम्मी मैले यति पैसा पठाइदिएँ भनेर चाहिँ एउटा मनमा चाहिँ छुट्टै खुसी लाग्छ साथीहरू। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यो घर पनि, अब यो चाहिँ पनि अपार्टमेन्टमै यो अहिले चाहिँ हामी लगभग नेपालीहरू आएदेखि यो हाम्रो यो रादिनोभो गाउँमा यति धेरै यति धेरै घरहरू बन्न लाग्यो नि, यति धेरै घरहरू बन्न लाग्यो। यो पनि अपार्टमेन्टमै दिनको लागि चाहिँ बनिरहेको छ, लगभग लगभग कम्प्लिट भइसकेको छ। अनि त्यसपछि अब उतातिर नि थुप्रै छ साथीहरू, थुप्रै घरहरू छ, यति धेरै घरहरू बनिसक्यो नि। लगभग हामी, मैले भनेँ नि त अस्तिको भिडियोमा पनि मैले भनेँ, 100 प्लस नेपालीहरू हामी यो गाउँमा छौँ, हामी एउटै कम्पनीमा काम गरिरहेका छौँ। सो त्यही हो साथीहरू, म चाहिँ त्यही अपडेट लिएर आएको थिएँ। सो अरू त के भनौँ, अब म हजुरलाई चाहिँ अब देखाउँछु एउटा के चिज भन्दाखेरि, अब यहाँ सिजन आइसक्यो होइन, बुल्गेरियामा सिजन आइसक्यो। अब हजुरहरूले चाहिँ गुलाबको फुलहरू देख्न सक्नुहुन्छ, यस्तो दामी दामी देख्न सक्नुहुन्छ। आमामा उता देख्न सक्नुहुन्छ हेर्नु त गुलाबको फुलहरू। ए यतातिर ओहो यस्तो राम्रो राम्रो सेतोवाला रातोवाला सबै छ साथीहरू, यस्तो दामी दामी फुलहरू छ। अनि यतातिर घरहरू पनि देख्न सक्नुहुन्छ। यतातिरको घर डिजाइनहरू चाहिँ सबै उही के भनौँ अब, कस्तो सिस्टमको भनौँ अब म हजुरलाई। सबै ट्रायङ्गल सेपको, माथि चिम्नी निस्केको यता देख्न सक्नुहुन्छ। अब यसो झट्ट हेर्दा त हाम्रो नेपालमा योभन्दा पनि कति राम्रो राम्रो घरहरू छ जस्तो लाग्छ है साथीहरू। कस्तो राम्रो राम्रो। र गाउँहरूमा चाहिँ खासै छैन क्या साथीहरू, यता बुल्गेरियामा गाउँहरूमा चाहिँ खासै राम्रा राम्रा छैन। तिर।